श्रीमद् देवी भागवतको बाँकी अंश। ऋषिगण भन्नुहुन्छ, महाभाग वसुदेवले आफ्नो पुत्रलाई कसरी प्राप्त गर्नुभयो र वनमा भ्रमण गर्दै भगवान श्रीकृष्णले प्रसेनलाई कसरी खोज्नुभयो? हे सुमति, हे सुत, कुन विधिले र कसबाट वसुदेवले श्रीमद् देवी भागवत महापुराणको श्रवण गर्नुभयो र हामीहरूलाई यो कथा बताउनुहोस्। सुतजी भन्नुहुन्छ, भोजवंशी सत्राजित द्वारकापुरीमा आनन्दपूर्वक निवास गर्दै सूर्यको आराधनामा तत्पर रहन्थे। उनी सूर्यको परम भक्त एवं उहाँको मित्र थिए। केही समय पश्चात सूर्यदेव सत्राजितमाथि प्रसन्न हुनुभयो र उहाँले सत्राजितलाई आफ्नो लोकको दर्शन गराउनुभयो। उनको भक्ति तथा प्रेमबाट अत्यन्त प्रसन्न हुनुभएका भगवान सूर्यले सत्राजितलाई स्तमत मणि दिनुभयो र उनी त्यस मणिलाई आफ्नो घाँटीमा धारण गरी द्वारका आइपुगे। त्यसलाई देखेर मणिको तेजले भ्रमित नागरिकहरूले सत्राजितलाई सूर्य सम्झेर सुधर्मा नामक आफ्नो सभामा विराजमान भगवान श्रीकृष्ण कहाँ पुगेर उहाँसित भने, हे जगतपति, हजुरको दर्शनको अभिलाषाले भगवान सूर्य स्वयं हजुरको समक्ष आउँदै हुनुहुन्छ। यो कुरा सुनेर सभामा भगवान श्रीकृष्ण हाँस्दै भन्न लाग्नुभयो, हे बाल स्वभाव नागरिक हो, यी सूर्य भगवान होइनन्, यी सत्राजित हुन्। यो स्वयं सूर्यद्वारा प्रदत्त मणिले दीप्तिमान हुँदै यहाँ आउँदैछन्। त्यस पश्चात ब्राह्मणहरूलाई बोलाएर सत्राजितले स्वस्ति वाचन गराएर राम्ररी पूजा गरी त्यस मणिलाई आफ्नो घरमा स्थापित गराए। त्यो मणि जहाँ रहन्थ्यो त्यहाँ कुनै प्रकारको महामारी, दुर्भिक्ष तथा उपसर्ग, भूकम्प आदि प्राकृतिक सङ्कटको भय उत्पन्न हुँदैन थियो र त्यस मणिको एउटा विशेषता यो पनि थियो कि त्यसले नित्य 8 भार स्वर्ण दिने गर्दथ्यो। त्यसपछि एक दिन सत्राजितको भाइ प्रसेनजितले त्यस मणिलाई घाँटीमा धारण गरी सिन्धु देशीय घोडामा सवार भएर शिकारका लागि वनतिर प्रस्थान गर्यो। त्यहाँ वनमा कुनै सिंहले त्यसलाई देख्यो र घोडासहित प्रसेनलाई मारेर सिंहले त्यो मणि स्वयंले लियो। यस पश्चात महाबली ऋषिराज जाम्बवानले मणि धारण गर्ने त्यस सिंहलाई आफ्नो गुफाको द्वारमा देखेर त्यसलाई मारेर मणि स्वयंले लिए। पराक्रमी ऋषिराजले त्यो मणि खेल्नका लागि आफ्नो पुत्रलाई दिए र त्यो बालक पनि त्यस प्रदीप्त मणिलाई पाएर त्यससँग खेल्न लाग्यो। केही काल बितेपछि पनि प्रसेनजित फर्केर नआउँदा सत्राजित अत्यन्त दुखी भए र सोच्न लागे कि मणि लिने इच्छाले थाहा छैन कसैले प्रसेनजितलाई मारिदियो। यसैबीच द्वारकापुरमा नागरिकहरूको पारस्परिक कुराकानीमा कुनै प्रकारको यो किंवदन्ती फैलियो कि मणिको लोभमा वशीभूत भगवान श्रीकृष्णले नै प्रसेनको वध गर्नुभएको हो। भगवान श्रीकृष्णले पनि जब आफ्नो विषयमा अपसयको त्यो कुरा सुन्नुभयो तब उहाँले आफूमाथि लागेको कलङ्क परिमार्जनका निम्ति प्रसेनको अन्वेषणार्थ नागरिकहरूका साथ प्रस्थान गर्नुभयो। वनमा पुगेपछि भगवान श्रीकृष्णले सिंहद्वारा मारिएको प्रसेनलाई देख्नुभयो र त्यसपछि झरेका रगतका थोपाहरूले चिन्हित मार्गको अनुसरण गरी सिंहलाई खोज्दै उहाँ केही टाढा जानुभयो। यस पश्चात एउटा गुफाको द्वारमा मरेको सिंहलाई देखेर भगवान श्रीकृष्णले करुणायुक्त वाणीमा नागरिकहरूले सित भन्नुभयो, मणिको हरण गर्नेवालाको खोजीका लागि म यस गुफाभित्र प्रवेश गर्दैछु। जबसम्म म फर्की आउँदिन तिमीहरू यहीँ बसिरहनु। ती द्वारकावासी ठिक छ यस्तो भनेर त्यहीँ बसे र भगवान श्रीकृष्ण गुफाभित्र पस्नुभयो जहाँ जाम्बवानको घर थियो। तत्पश्चात त्यहाँ पुगेपछि भगवान श्रीकृष्णले ऋषिराजको पुत्रलाई मणि धारण गरेको देखेर मणिलाई खोज्न चाहनुभयो। त्यसपछि त्यसको धात्री भयभीत भएर चिच्याउन लागि।
तब धात्रीको आवाज सुनेर जम्बवान तत्काल त्यहाँ आइपुग्यो र त्यो आफ्नो पूर्वस्वामी भगवान श्रीकृष्णका साथ दिनरात निरन्तर युद्ध गर्न लाग्यो। यस प्रकार ती दुवैका बीच 27 दिनसम्म भयङ्कर युद्ध भयो। यता द्वारकावासी गुफाको द्वारमा 12 दिनसम्म त भगवान श्रीकृष्णको आगमनको प्रतीक्षा गर्दै बसिरहे। त्यहाँ पुगेर उनीहरूले सबैलाई सारा वृत्तान्त बताए। द्वारकापुरीका सबै नागरिक यो सब सुनेर सत्राजितको भर्त्सना गर्दै अत्यन्त शोकविह्वल भए। महाभाग वसुदेव आफ्नो पुत्रको त्यो समाचार सुनेर परिवार सहित महान शोकले मूर्छित भए र एक पटक पटक सोच्न लागे कि मेरो कल्याण कुन प्रकारले हुन्छ। त्यसै समय ब्रह्मलोकबाट देवर्षि नारद त्यहाँ आइपुग्नुभयो। वसुदेवले उठेर उहाँलाई प्रणाम गरी विधिवत पूजा गर्नुभयो। देवर्षि नारदले महामती यदुश्रेष्ठ वसुदेवलाई कुशल मङ्गल सोधी उहाँसित भन्नुभयो, तपाईँ किन चिन्तित हुनुहुन्छ, यो मलाई बताउनुहोस्। वसुदेव भन्नुहुन्छ, मेरो अतिशय प्रिय पुत्र भगवान श्रीकृष्ण प्रसेनलाई खोज्नका लागि द्वारकाका नागरिकहरूका साथ वनमा गएका थिए, जहाँ उनले प्रसेनलाई मरेको देखे। यतपश्चात प्रसेनलाई मार्ने सिंहलाई पनि एउटा गुफाको द्वारमा मरेको देखेर भगवान श्रीकृष्ण नागरिकहरूलाई द्वारमा नै रोकेर स्वयं गुफाभित्र जानुभयो। धेरै दिन बितिसक्यो, तर पनि मेरा पुत्र अहिलेसम्म फर्किएनन्, जसले गर्दा म चिन्तित छु। अत हे मुनि, हजुर कुनै यस्तो उपाय बताउनुहोस् जसबाट म आफ्नो प्रिय पुत्रलाई प्राप्त गर्न सकूँ। नारद भन्नुहुन्छ, हे यदुश्रेष्ठ, तपाईँ पुत्रको प्राप्तिका लागि अम्बिका देवीको आराधना गर्नुहोस्। उहाँको आराधनाले चाँडै तपाईँको कल्याण हुनेछ। वसुदेव भन्नुहुन्छ, हे भगवान, ती देवी को हुनुहुन्छ? ती महेश्वरी कुन प्रकारको प्रभाव भएकी हुनुहुन्छ तथा उहाँको आराधना कुन प्रकारले गरिन्छ? हे देवर्षि, कृपा गरी यो बताउनुहोस्। पुनः नारद भन्नुहुन्छ, हे महाभाग वसुदेव, देवीको अतुल्य महात्म्यको विस्तारपूर्वक वर्णन गर्नमा को असमर्थ छ? अत म संक्षेपमा नै भन्दैछु, तपाईँ त्यसलाई सुन्नुहोस्। जो भगवती शाश्वत सच्चिदानन्द स्वरूपा र परात्परता देवी हुनुहुन्छ तथा जसद्वारा यो जगत व्याप्त छ, जसको आराधनाको प्रभावले नै ब्रह्मा यस चराचर सृष्टिको रचना गर्नुहुन्छ, जसको स्तवन गरी भगवान विष्णु मधुकैटभको भयबाट मुक्त हुनुभयो तथा जसको कृपाले उहाँ विश्वको पालन पोषण गर्नुहुन्छ, जसको कृपा कटाक्ष मात्रले भगवान शङ्कर जगतको संहार गर्नुहुन्छ र जो संसारका बन्धनको करुणा रूपा हुनुहुन्छ, उहाँ नै मुक्ति प्रदान गर्ने हुनुहुन्छ। उहाँ नै परम विद्या स्वरूपा हुनुहुन्छ र उहाँ नै समस्त ईश्वरहरूकी पनि ईश्वरी हुनुहुन्छ। अत तपाईँ नवरात्र विधान अनुसार जगदम्बाको विधिवत पूजा गरी 9 दिनसम्म यस श्रीमद् देवी भागवत पुराणको श्रवण गर्नुहोस्, जसको श्रवण मात्रले तपाईँले चाँडै आफ्नो पुत्र प्राप्त गर्नुहुनेछ। यस पुराणको पाठ तथा श्रवण गर्ने मनुष्यहरूबाट भोग एवं मोक्ष टाढा रहँदैन। नारदले यस्तो बताउनु भएपछि ती वसुदेव पनि श्रेष्ठ नारदलाई प्रणाम गरी अत्यन्त प्रेमपूर्वक भन्न लाग्नुभयो। वसुदेव भन्नुहुन्छ, हे भगवान, हजुरको यस कथनले देवी महात्म्यसित सम्बन्धित एउटा आफ्नै वृत्तान्त मलाई याद आयो। म त्यसलाई भन्दैछु, हजुर सुन्नुहोस्। पूर्वकालमा पापी कंसले आकाशवाणीको माध्यमद्वारा देवकीको आठौँ गर्भबाट आफ्नो मृत्यु जानेर भयभीत भई भार्यासहित मलाई बन्दी बनायो। त्यसपछि म आफ्नी पत्नी देवकीका साथ कारागारमा रहन लागेँ र पापी कंसले पनि मेरा पैदा भएका पुत्रहरूलाई एक एक गरी मार्दै गयो। यस प्रकार जब कंसद्वारा मेरा 6 पुत्र मारिए तब मेरी निर्दोष भार्या देवी देवकी अत्यन्त शोकाकुल भइन् र दिन रात दुखी रहन लागिन्। तत्पश्चात गर्गमुनिलाई बोलाएर उहाँको अभिवादन तथा पूजन गरी पुत्र प्राप्तिको कामनाले मैले उहाँसित देवकीको दुःख बताउँदै भने, हे भगवान, हे दया सिन्धु, हे मुनिवर, हजुर यदुकुलको गुरु हुनुहुन्छ, अत मलाई आयुष्मान पुत्र प्राप्तिको कुनै उपाय बताउनुहोस्। यसपछि दया निदान गर्न प्रसन्न भएर मसित भन्न लाग्नुभयो। गर्ग भन्नुहुन्छ, हे महाभाग वसुदेव, अब तपाईँ त्यस सर्वश्रेष्ठ साधनलाई सुन्नुहोस् जो भगवती दुर्गाले आफ्ना भक्तहरूको दुर्गतिको विनाश गरिदिनुहुन्छ। तपाईँ उनी कल्याणकारी देवीको आराधना गर्नुहोस्। यसबाट शीघ्र नै तपाईँको कल्याण हुनेछ, किनभने उहाँका आराधनाले सबै मानिसका समस्त कामनाहरू पूर्ण हुन्छन्। दुर्गाको उपासना गर्ने मनुष्यहरूका लागि संसारमा केही पनि दुर्लभ छैन। गर्गमुनिले यस्तो भन्नुभएपछि म प्रसन्न भएँ र आफ्नी पत्नीसहित मुनिश्रेष्ठ गर्गलाई परम श्रद्धापूर्वक प्रणाम गरी दुवै हात जोडेर मैले उहाँसित भने। वसुदेव भन्नुहुन्छ, हे भगवान, हे करुणा सागर, हे गुरु, यदि हजुर ममाथि स्नेह राख्नुहुन्छ भने मेरा कल्याणका निमित्त हजुर नै ती भगवती चण्डिकाको आराधना गरिदिनुहोस्। म न त कंसको घरमा बन्दी रहनाको कारण केही पनि गर्नमा असमर्थ छु। अत हे महामती, अब हजुरले नै यस दुःख सारबाट मेरो उद्धार गरिदिनुहोस्। मैले यस प्रकार भनेपछि ती मुनि श्रेष्ठले प्रसन्न भएर भन्नुभयो, हे वसुदेव, तपाईँको प्रीतिको कारण म तपाईँको कल्याण गर्नेछु। मद्वारा प्रीतिपूर्वक प्रार्थना गरिसके उपरान्त गर्गमुनि देवी दुर्गाको आराधनाको इच्छाले ब्राह्मणहरूका साथ विन्ध्य पर्वतमा जानुभयो। त्यहाँ गएर जप एवं पाठमा तत्पर रहँदै गर्गमुनि जगतकी मातृस्वरूपा र भक्तहरूका कामनाहरूलाई पूर्ण गर्नुहुने भगवतीको आराधना गर्न लाग्नुभयो। जप पूजन आदि अनुष्ठानहरूको समाप्ति पश्चात आकाशवाणी भयो कि हे मुनि, म प्रसन्न भएकी छु, अब एवं तिम्रो कार्यको सिद्धि हुनेछ। समस्त प्रकारका पाप एवं अनाचार स्वरूप पृथ्वीको भार नाश गर्नका लागि मबाट प्रेरणा प्राप्त गरी स्वयं भगवान विष्णु आफ्नो अंशले वसुदेवकी भार्या देवकीको गर्भबाट अवतार लिनुहुनेछ। कंसको भयले वसुदेवले त्यस शिशुलाई लिएर शीघ्र गोकुलमा नन्दको घर पुर्याउनेछन् र त्यहाँबाट यशोदाकी कन्यालाई लिएर आफ्नो घरमा राजा कंसलाई दिनेछन्। तब कंसले त्यस कन्यालाई मार्नका लागि पृथ्वीमा पछार्नेछन्। त्यसपछि उसको हातबाट छुटेर मेरो अंश स्वरूपा ती कन्या तत्क्षण अलौकिक रूप धारण गरी विन्ध्या पर्वतमा जानेछिन् र निरन्तर जगतको कल्याण गर्नेछिन्। यस प्रकार त्यस आकाशवाणीलाई सुनेर गर्गमुनि भगवती जगदम्बालाई प्रणाम गरी प्रसन्न मनले मथुरापुरी आउनुभयो। आचार्य गर्गका मुखबाट महादेवीको वरदानको कुरा सुनेर म पत्नीसहित अत्यन्त प्रसन्न भएँ र म परम आनन्द विभोर भयौँ। त्यसै बेलादेखि मैले देवीको अत्युत्तम महात्म्यलाई जान्दै आएँ र हे देवर्षि, आज पनि हजुरको मुखारविन्दबाट मैले त्यही देवी महात्म्य सुने। अत हे प्रभु, अब हजुर नै मलाई श्रीमद् देवी भागवत सुनाउनुहोस्। हे दयानिधन, मेरो सौभाग्यले नै हजुर यहाँ पाल्नुभएको छ। वसुदेवका वचन सुनेर प्रसन्न मन भएका नारदले शुभ दिन एवं शुभ नक्षत्रमा श्रीमद् देवी भागवत कथा आरम्भ गर्नुभयो। कथामा आउने विघ्न बाधाहरूको शमनार्थ ब्राह्मण देवीको नवाक्षर ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे मन्त्रको जप तथा मार्कण्डेय पुराणमा वर्णित देवी स्तोत्रको पाठ गर्न लागे। प्रथम स्कन्धको आरम्भदेखि नै वसुदेव देवर्षि नारदको मुखबाट निश्चित अमृत स्वरूप श्रीमद् देवी भागवत पुराणको भक्तिपूर्वक श्रवण गर्न लाग्नुभयो। नवौँ दिन कथा समाप्त भएपछि महानवमी वसुदेवले श्रीमद् देवी भागवत ग्रन्थ तथा कथावाचक दुवैको प्रसन्नतापूर्वक पूजा गर्नुभयो। उता कन्दरामा श्रीकृष्ण तथा जाम्बवानका बीच चलिरहेको युद्धमा श्रीकृष्णको मुड्कीको प्रहारबाट जाम्बवानको शरीर अत्यन्त शिथिल हुँदै गयो। त्यसै समय जाम्बवानलाई पनि पूर्वकालका घटनाहरू याद आए र भगवान श्रीकृष्णलाई परम भक्तिका साथ प्रणाम गरी आफ्नो अपराधका लागि क्षमा याचना गर्दै उसले श्रीकृष्णसित भनो, अब तपाईँ ज्ञात भयो कि हजुर रघुश्रेष्ठ श्रीराम नै हुनुहुन्छ, जसको भयङ्कर कोपबाट सागर तथा लङ्का नगरी दुवै क्षुब्ध भएका थिए र रावण आफ्नो बन्धुबान्धवसहित मारिएको थियो। हे श्रीकृष्ण, ती राम हजुर नै हुनुहुन्छ। अत मेरो दृष्टान्तलाई क्षमा गरिदिनुहोस्। म हजुरको स्वार्थ सेवक हुँ। अतएव मेरो योग्य जे जति कार्य छ त्यसका लागि मलाई आदेश दिनुहोस्। जाम्बवानको वचन सुने जगतपति श्रीकृष्ण भन्नुहुन्छ, हे ऋक्षराज, मणि प्राप्त गर्नका लागि हामीहरू यस कन्दरामा आएका हौँ। तत्पश्चात ऋक्षराज जाम्बवानले श्रीकृष्णको विधिवत पूजा गरी स्वयंमन्तमक मणि तथा आफ्नी पुत्री जाम्बावती उहाँलाई प्रसन्नतापूर्वक अर्पित गरिदिए। श्रीकृष्णले जाम्बावतीलाई पत्नीको रूपमा अङ्गीकार गरी मणिलाई घाँटीमा धारण गर्नुभयो र ऋक्षराज जाम्बवानसित बिदा लिएर उहाँ द्वारकापुरीका लागि प्रस्थान हुनुभयो। उता द्वारकामा उदार हृदय श्री वसुदेवले श्रीमद् देवी भागवत पुराण कथाको समाप्तिको दिन ब्राह्मणहरूलाई भोजन गराउनुभयो तथा नाना थरी दक्षिणाहरूले तिनलाई सन्तुष्ट पार्नुभयो। जुन समय ती ब्राह्मण वसुदेवलाई आशीर्वचन प्रदान गरिरहेका थिए, त्यसै समय भगवान श्रीकृष्ण मणि धारण गर्दै पत्नी जाम्बावतीका साथ त्यहाँ आइपुग्नुभयो। भार्यासहित भगवान श्रीकृष्णलाई देखेर वसुदेव तथा उपस्थित जनसमूहका आँखाहरू हर्षतिरेकको अर्चुले परिपूर्ण हुन गए र ती परम आनन्दित भए। देवर्षि नारद पनि श्रीकृष्णको आगमनबाट हर्षित हुनुभयो र उहाँ वसुदेव तथा श्रीकृष्णसित बिदा लिएर ब्रह्मा सभाका लागि प्रस्थान गर्नुभयो। जुन मनुष्यले निष्कपट भक्ति एवं शुद्ध हृदयले भगवानको यस विख्यात तथा कलङ्कनाश चरित्रको पाठ एवं श्रवण गर्दछ, त्यो पूर्ण सुखी हुन जान्छ। जगतमा त्यसका सबै कामना पूर्ण हुन्छन् तथा मृत्यु पश्चात त्यसले मोक्ष पद प्राप्त गर्दछ।